नमस्कार। कहिल्यै सोच्नु भएको छ, हाम्रो पैताला मुनि गहिरो समुद्रमा अनि ओसिलो माटोभित्र यस्ता गुमनाम नायकहरू छन् जसले चुपचाप हाम्रो यो ग्रहलाई आकार दिइरहेका छन्? उनीहरूलाई न प्रशंसा चाहिन्छ न त कुनै पहिचान। आज हामी तिनै अदृश्य नायकहरूको कथा खोज्दैछौँ।
ल, एउटा प्रश्नबाटै सुरु गरौँ न त। को होलान् ती इन्जिनियरहरू जसको काम बिना हाम्रो इकोसिस्टम नै चल्दैन, तर जसलाई हामीले सायदै याद गर्छौं? यसको जवाब हामीले सोच्योभन्दा कता हो कता नजिक छ।
हो, हामी कुरा गर्दैछौँ फाइलम एनालिडाको बारेमा। सुन्दा कुरै वैज्ञानिक नाम जस्तो लागे पनि यी सासाना जीवहरू वास्तवमा प्रकृतिका सबैभन्दा शक्तिशाली इन्जिनियरहरू हुन्, जसले विश्वव्यापी स्तरमै अविश्वसनीय प्रभाव पारेका छन्।
अब उनीहरूको काम कस्तो हुन्छ त? पहिलो र सबैभन्दा महत्त्वपूर्ण काम हो स्वस्थ माटो बनाउनु। उनीहरूले जमिनमुनि सुरुङ खन्दा माटोमा हावा र पानी सजिलै छिर्न पाउँछ। यसले माटोलाई उर्वर बनाउँछ, बोट बिरुवालाई जीवन दिन्छ।
यति मात्रै कहाँ हो र, उनीहरू त प्रकृतिका सबैभन्दा कुशल रिसाइक्लर पनि हुन्। कुहिएका पातदेखि लिएर अन्य जैविक फोहोरलाई उनीहरूले विघटन गरेर मल बनाइदिन्छन्। भर्मी कम्पोस्टिङ त यसकै एउटा उत्कृष्ट उदाहरण हो।
अनि यो पनि नबिर्सौँ कि चरा, माछा र अरू अनगिन्ती जनावरहरूका लागि उनीहरू खानाको मुख्य स्रोत हुन्। यदि उनीहरू नहुने हो भने खाद्य श्रृङ्खलाको एउटा पुरै जग नै हल्लिन्छ।
हो, हामीले अहिलेसम्म चर्चा गरेका यिनै गुमनाम नायकहरूलाई वैज्ञानिक भाषामा भनिन्छ फाइलम एनेलिडा, अर्थात् नरम शरीर भएका र खण्ड खण्डमा बाँडिएका जीवहरू।
तर प्रश्न उठ्छ, यिनीहरूले यत्रो ठूलो काम कसरी गर्छन्? यसको सबै रहस्य उनीहरूको शरीरको बनावटमै लुकेको छ। भन्नुपर्दा उनीहरूको शरीर नै एक किसिमको सुपर पावरले भरिएको औजार बाकस जस्तै हो।
उनीहरूको सबैभन्दा मुख्य विशेषता भनेकै यो खण्ड खण्ड परेको शरीर हो। हरेक खण्डले अलिअलि स्वतन्त्र रूपमा काम गर्न सक्छ, जसले उनीहरूलाई जमिनमुनि खन्न होस् वा पानीमा तैरिन एकदमै अचम्मको लचकता र गति दिन्छ।
साथै उनीहरूको शरीर बाइल्याटरली सिमेट्रिकल हुन्छ। यसको मतलब यदि शरीरलाई बीचबाट चिर्ने हो भने दुवैपट्टिको भाग ऐनामा हेरे जस्तै ठ्याक्कै उस्तै देखिन्छ। यो बनावट निकै कुशल र प्रभावकारी मानिन्छ।
उनीहरूको छाला सधैँ ओसिलो रहन्छ, जसले उनीहरूलाई छालाबाटै सास फेर्न मद्दत गर्छ। यही कारणले गर्दा उनीहरू ओसिलो माटो वा पानीमा बस्न रुचाउँछन्। तर सबै यस्ता हुँदैनन्। केही प्रजातिहरू त बाह्य परजीवीको रूपमा पनि जीवन बिताउँछन्। ल, अब अलिकति भित्र छिरेर हेरौँ न त, यिनीहरूको शरीरले आखिर काम कसरी गर्छ? यो एउटा छोटो तर निकै रोचक यात्रा हुनेछ।
यो साँच्चै अचम्मको कुरा हो। हामी मानिस जस्तै एनेलिडाहरूमा पनि बन्द रक्त सञ्चार प्रणाली हुन्छ, जहाँ रगत नलीहरू भित्रै बग्छ। यो सामान्य मानिने किराहरूका लागि निकै विकसित प्रणाली हो। अझ गजबको कुरा त उनीहरूको रगतमा पनि हेमोग्लोबिन हुन्छ, जसले अक्सिजनलाई शरीरभरि पुर्याउँछ। उनीहरूको पाचन प्रणाली पनि एकदमै विकसित छ, मुखबाट सुरु भएर आन्द्रासम्म पुग्ने एउटा पूर्ण नली। यही प्रणालीले नै उनीहरूलाई पोषक तत्त्वहरूलाई एकदमै कुशलतापूर्वक प्रशोधन गर्न मद्दत गर्छ।
अनि शरीरको फोहोर व्यवस्थापनका लागि उनीहरूको हरेक खण्डमा नेफ्रिडिया नामको विशेष अङ्ग हुन्छ। यो उनीहरूको खण्डयुक्त डिजाइन कति परिष्कृत र व्यवस्थित छ भन्ने कुराको ठूलो प्रमाण हो।
अब फाइलम एनेलिडा एउटा विशाल र रमाइलो परिवार जस्तै हो। आउनुहोस्, यसका केही मुख्य र परिचित सदस्यहरूलाई भेटौँ।
यसमा पर्छन् गन्ड्यौला, जो माटोका महान इन्जिनियर हुन्। त्यसपछि आउँछन् जुका, जसलाई हामी चिकित्सा क्षेत्रका अनपेक्षित सहयोगी भन्न सक्छौँ, अनि नेरिस, जो प्राय समुद्री वातावरणमा पाइने गर्छन्।
जुकाको नाम सुन्दा धेरैलाई घिन लाग्ला, तर वैज्ञानिक दृष्टिकोणबाट हेर्ने हो भने यिनीहरू साँच्ची नै असम्भावित चिकित्सा सहायक हुन्।
हो, तपाईँले ठिक सुन्नुभयो। आधुनिक चिकित्सामा पनि लिच थेरापीको प्रयोग हुन्छ। खास गरी शल्यक्रिया गरेर जोडिएका अङ्गहरूमा रक्तसञ्चार बढाउन, रगत जम्नबाट रोक्न र घाउ छिटो निको पार्न जुकाको प्रयोग गरिन्छ। यो उनीहरूको आर्थिक र स्वास्थ्य महत्त्वको एउटा जीवन्त उदाहरण हो।
ल, अब यो सबै जानकारीलाई जोडेर एउटा ठूलो चित्र हेरौँ। आखिर
एनेलिडाहरू हाम्रो ग्रहको लागि किन यति धेरै महत्त्वपूर्ण छन् त?
अहिलेसम्म वैज्ञानिकहरूले एनेलिडाका 22,000 भन्दा बढी प्रजातिहरू पत्ता लगाइसकेका छन्। सोच्नुहोस् त, यो संख्याले नै पृथ्वीमा उनीहरूको उपस्थिति र विविधता कति व्यापक छ भन्ने कुरा देखाउँछ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी हजारौं प्रजातिहरूले विश्वको लगभग हरेक इकोसिस्टमलाई सन्तुलनमा राख्न मद्दत गर्छन्। उनीहरूको भूमिका यति आधारभूत छ कि उनीहरूलाई हाम्रो ग्रहको स्वास्थ्यको लागि साँच्चीकैले अपरिहार्य मानिन्छ।
त्यसैले अर्को पटक पानी पर्दा जब जमिनबाट गड्यौला बाहिर निस्कन्छ, एकछिन रोकिएर सोचौँ न, के त्यो केवल एउटा किरा हो वा हाम्रो ग्रहलाई स्वस्थ राख्न दिनरात काम गरिरहेको एक महत्त्वपूर्ण इन्जिनियर? सायद अब हाम्रो हेर्ने दृष्टिकोण नै बदलिनेछ।